उत्पत्ति 16 अध्यायको 1मा शीर्षकमा छ इस्माइलको जन्म। आफ्नी पत्नी साराईबाट अब्राहमको कोही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एउटी मिश्री कमारी थिए। र साराले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले साराईको कुरा मानेर अब्राहम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिश्री हागारलाई आफ्नो पति अब्राहमलाई तिनकी पत्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गएर त्यो गर्भवती भई र जब त्यसले म गर्भवती भएको छु भनी थाहा पाए, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। साराईले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्, मैले आफ्नी कमारी तपाईँको काखमा दिएर त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बिचमा इन्साफ गरिदिउन्। तर अब्राहमले साराईलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामनेबाट भागेर गई। परमप्रभुको दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको पुल मूलनेर भेटाए र तिनले सोधे, हे साराईकी दासी हागार, कहाँबाट आइस र कहाँ कता जाँदैछस्? त्यसले भने, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुको दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुको दूतले फेरि त्यसलाई भने, त म तेरो वंशलाई यति औधी बढाउने छु कि त्यो धेरै भएकोले गर्न सकिने छैन। परमप्रभुको दूतले त्यसलाई भने, तर गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्, तैँले त्यसको नाउँ इस्माइल राख्नु र किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैको हात त्यसको विरुद्धमा उठ्नेछ र आफ्नै सबैको नातेदारकै हरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले पनि मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेरोको नाउँ चाहिँ बेहर लहै रोही राखियो। कादेश र बेरेदको बिचमा त्यो पर्छ। अनि हागारले अब्राहमको एकजना छोरो जन्माए। हागारले जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इस्माइल राखेर हागारले अब्राहमको निम्ति इस्माइल जन्माउँदा अब्राहम 86 वर्ष पुगेका थिए। 17 अध्याय। खतनाको करार। जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घुप्टो परेर परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करारको तँसँग छ, त असङ्ख्य जातिको समूहको पिता हुनेछ। उपरान्त तेरो नाउँ जातिहरू बनाउँछु, तँबाट राजाहरू उत्पन्न हुनेछन्, तर तँ पछिका तेरा सन्तानको परमेश्वर हुनलाई मेरो करारको सन्तान परमेश्वर हुनलाई मेरो करार र मेरो र तेरो र तँ पछिका तेरो सन्तानहरूको बिचमा युग युगसम्म स्थापित गरेछु। र तैँले प्रयास गरेको यो देश अर्थात् सारा कनान देश त र तेरो भावी सन्तानलाई अत्यन्त अनन्त अधिकारले निम्ति दिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ, त र त पछिको तेरो सन्तानहरूले तिनका पुस्तौसम्म मेरो र तेरो र त पछिको तेरो सन्तानहरूको बिचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो। तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ। तिमीहरूको आफ्नो खलदीको खतना गर्नुपर्छ। मेरो र तिमीहरूको बिचमा भएको करारको चिन्ह यही हुनेछ। तिमीहरूले पुस्तौसम्म तिमीहरूको हरेक पुरुष 8 दिनको दिन हुने बित्तिकै त्यसको खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिनीहरूको सन्तान होइनन्, चाहे घरमा जन्मेको होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनिएको होस्, चाहे तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस्, जसको खलदीको खतना भएको छैन त्यसको खतना हुनैपर्छ। यसरी मेरो करार तिमीहरूको शरीरमा पछि परन्तुसम्म हुनेछ। खतना नगरिएको जुनसुकै पुरुष जसको खलदीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार बहिष्कार हुनेछ। त्यसले मेरो करार भङ्ग गर्छ। फेरि पनि परमेश्वर अब्राहमलाई भन्नुभयो, तेरो पत्नी साराले चाहिँ अबदेखि सारै नाउँ नबोलाउनु, तर त्यसको नाउँ चाहिँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरा दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिकी आमा हुनेछ। जाति जाति जातिहरूको राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहम भोक्तो परेर मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेको साराले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुनेर हेर, म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। तर मेरो करार त म इसहाकसँग स्थापित गर्नेछु त, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछ। र तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वरले अब्राहमबाट जानुभयो। अब्राहम कहाँबाट जानुभयो? अब्राहमले आफ्नो छोरा इस्माइल र आफ्नो घरमा जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमारा, आफ्नो घरका पुरुष सबैलाई लिएर तिनलाई परमेश्वरले भन्नुभएको बमोजिम त्यसै दिन तिनीहरूको खलदीको खतना गरे। आफ्नो खलदीको खतना गर्दा अब्राहम 99 वर्ष पुगेका थिए र तिनको छोरो इस्माइल चाहिँ आफ्नो खलदीको खतना गर्दाखेरि 13 वर्षका थिए। अब्राहम र तिनको छोरा इस्माइलको खतना एकै दिनमा भएको थियो। तिनको घरमा जन्मेका र विदेशीबाट दाम हालेर किनेका सबै पुरुषहरूको खतना तिनको खतना सँगसँगै भयो। 18 अध्याय। तीनजना स्वर्गदूतलाई अब्राहमले सत्कार। दिउँसोको गर्मीमा मम्रेको फलातमा रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। तिनले आफ्नो आँखा उठाएर हेरेर आफ्नो सामु तीनजना मानिसहरू उभिरहेको देखे। तिनीहरूलाई देखेर तिनी पालतिर ढोकाबाट भेट गर्नलाई कुदेर गएर भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, "हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउने छु र तपाईँका आफ्ना पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरूलाई थकाइ मार्नेछु। त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला।" उनीहरूले भने, "जाऊ र तिमीले भने अनुसार गर।" तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, "तुरुन्तै पाँच पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ।" अब्राहम आफै चाहिँ बथानतिर कुदेर गएर एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिएर त्यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही र दुध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूको सामु टक्राएर उनीहरूको नखाउन्जेल तिनी तिनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले चाहिँ तिनलाई सोधे, "तिम्री पत्नी सारा कहाँ छिन्?" तिनले भने, "तिनी त पालमा छिन्।" तब परमप्रभुले भन्नुभयो, "आउँदो साल यही समयमा म निश्चय नै तँकहाँ फर्केर आउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरा जन्माएकी हुन्छ। सारा चाहिँ यो कुरा पालको ढोकाबाट उभे उहाँको पछिल्तिर सुनिरहेकी थिए र अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रसोला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा यसो भन्दै हाँसिन्, "म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र?" तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, "बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो सालमा तोकिएकै समयमा म तँकहाँ फर्किआउनेछु र सारा एकजना छोरा हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, "म हाँस्दै हाँसिनँ," किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, "तँ हाँसेकै होस्।" सदोमको निम्ति अब्राहमको अन्तर्विन्ती। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, "मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राख्नु? अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ, जसद्वारा नै पृथ्वीमा सबै जातिले आशिष पाउनेछ, किनभने त्यसले आफ्नो छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेको परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। तब परमप्रभुले भन्नुभयो, "सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरू पाप साह्रै ज्यादै भएका छन् र अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण ती पुरुषहरूको त्यहाँबाट सरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहमले नजिक गएर उहाँलाई भने, "के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ? त्यस सहरमा 50 धर्मी जन रहेछन् भने के त्यसमा भएको धर्मीजनका निम्ति त्यस सारा पृथ्वीको न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो, सदोम सहरभित्र 50 धर्मी जन पाए भने पनि म तिनीहरूको खातिर जम्मैलाई छोडिदिनेछु। अब्राहमले भने, "हेर्नुहोस्, म केवल माटो र खरानीबाट मात्र भएर पनि म परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 50 कम जना धर्मी जन त्यहाँ रहेछन् भने केवल पाँच मात्र घटी भएकोमा सारा सहरै तपाईँको नाश गर्नुहुनेछ?" उहाँले भन्नुभयो, "त्यहाँ 45 पाए भने पनि म त्यो नाश गर्ने छैन।" फेरि तिनले भने, "त्यहाँ 40 रहेछन् भने?" अनि उहाँले भन्नुभयो, "40 जनाको खातिर पनि म त्यसो गर्ने छैन।" तब तिनले भने, "परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाए भने?" उहाँले भन्नुभयो, "त्यहाँ 30 जना भए पनि म त्यसो गर्ने छैन।" तिनले भने, "हेर्नुहोस्, परमप्रभुसँग मैले कुरा गर्ने आँट गरिरहेको छु। 20 जना पाए भने पनि?" उहाँले भन्नुभयो, "20 जनाको खातिर पनि म नाश गर्ने छैन।" अनि तिनले भने, "परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाइए भने? उहाँले भन्नुभयो, 10 जनाको खातिर पनि म त्यो नाश गर्ने छैन। अब्राहमसितको कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नु भयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के। 19 अध्याय। सदोममा दुई स्वर्गदूतहरू। साँझमा ती स्वर्गदूतहरू सदोममा आए र त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठेर भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दास घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईँको आफ्नो पाउ धुनुहोस् र बिहान सबेर उठेर जानुहोस्। उनीहरूले भने, अहँ, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले तिनीहरूलाई ज्यादै धिपी लाएर बिन्ती गरेर यसैले उनीहरू तिनको साथमा लागेर तिनको घरमा गएर तिनले उनीहरूलाई भोज दिएर खमिर नहालेको रोटी बनाएर उनीहरूको सामने राखिदिएर उनीहरूले खाए। उनीहरूसित सुत्न अघि सदोम सहरका केही युवक, केही बुढा एउटै नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ? र लोत ढोका बाहिर तिनीहरूको गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूले भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै पनि मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्। बरु म तिनीहरूलाई नै तिमीहरूका बाहिर ल्याइदिनेछु र तपाईँहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि तिनीहरू मेरो छानामुनि आएका मेरो पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्ने आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दै रहेछ। अब तिनीहरूलाई भन्दा म तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटेर ढोकाको फोड्नलाई अघि बढे, तर भित्रका ती दुई मानिसहरूले आफ्नो हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुलेर ढोका थुनिदिएर उनीहरूले घरका ढोकानिर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्ध पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। अनि सदोम र गमोराको विनाश। 12 पद। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रो अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूको विरुद्ध उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले मानिसलाई पठाउनु भएको छ। यसै कारण आफ्नो छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती स्वर्गदूतहरूले लोतलाई भने, यसो भनेर आतुरी गरे, उठ, तिमी पत्नी र यहाँ भएका तिम्रो दुई छोरीहरूलाई लिएर गइहाल, नत्र यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलाताला गरिरहेका तब ती मानिसहरूले तिनका तिनकी पत्नी र त्यो दुवै छोरीहरूको हातमा समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूले एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेरेर बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्। हेर्नुहोस्, तपाईँहरूको दास तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहरमा भाग्नलाई नजिकै छ र म त्यो सानो पनि छ र मलाई त्यही नै भागिनुहोस्। त्यो साह्रै सानो छैन र? अनि त्यहाँ गयो भने मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ। तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यही नै भागिजा, किनकि तँ त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस सहरको नाउँ सोअर राखियो र लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक बर्साउनु भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी सहरहरू र सबै बासिन्दाहरू र जमिनका उम्रिएका सबै थोकहरू सर्वनाश गरिदिनु भयो। तर लोतकी पत्नी पछाडि फर्केर हेरिन् र तिनले नुनको थामो भइहालिन्। अब्राहम सबेर उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गएर तिनले तल सदोम, गमोरा र बेसीका सबै झङ्गारतिर हेरेर त्यस ठाउँबाट धुवाँ, भट्टीको धुवाँ जस्तै मासतिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमप्रभु परमेश्वरले अब्राहमलाई सम्झिनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। लोत र तिनका छोरीहरू। 30 पद। लोत सोअरबाट निस्केर आफ्नो दुवै छोरीहरूको साथमा पहाडमा गएर बस्न लागे, किनभने सोअरमा बस्न तिनी डराए। तिनी आफ्नो दुवै छोरीहरूको एउटा ओधारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भनी, हाम्रो बुबा वृद्ध हुनुभएको छ र यस संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै पनि मानिस छैन। यसैले अब हामी आफ्नो बुबालाई मद खुवाएर उहाँसित सुतौँ र आफ्नो पिताबाट सन्तान। अनि त्यसै राति तिनीहरूले आफ्नो पितालाई दाखमद्य खुवाएर जेठी चाहिँ आफ्नो पिता कहाँ गएर सुती र त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही पनि अत्तो पत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भने, हेर, हिजो राति म बुबासित सुते, आज राति पनि उहाँलाई मद खुवाऊ र तँ गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ। अनि यसरी तिनीहरूले त्यस रात पनि आफ्नो पितालाई दाखमद्य खुवाएर कान्छी चाहिँ गएर उहाँसित सुती र त्यो चाहिँ सुत्न आएकी र उठेर गएकी लोतलाई केही पनि थाहा भएन। यसरी लोतका दुवै छोरीहरू आफ्नो पिताबाट गर्भवती भए र जब जेठीले एकजना छोरो जन्माए र त्यसको नाउँ चाहिँ मोआबी राखी र हिजो आजको मोआबीहरूको पुर्खा यिनी हुन्। कान्छीले पनि एकजना छोरो जन्माए र उसले चाहिँ त्यसको नाउँ बेन अमी राखी र हिजो आजका अम्मोनीहरूको पुर्खा यिनी हुन्। आमेन।
अब्राहम र अबीमेलेकको। त्यहाँबाट अब्राहम नेगेवतिर गएर कनान र शूरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब गरारका राजा अबीमेलेकले सारालाई झिकाएर लगे। तर राति सपनामा अबीमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले तँ मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। अबीमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएनन् र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिइन् र? मैले यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपना भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरा शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले तँलाई त्यसलाई छुन दिइनँ। अब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरा निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस्। तर त्यसलाई फर्काइ दिनस् भने यो कुरो याद राख कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछ। अबीमेलेक सबेरै उठेर आफ्ना सबै अधिकारीहरूलाई बोलाएर यी सबै कुरा बताइदिए र मानिसहरू साह्रै डराए। तब अबीमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईँले हामीलाई के गर्नुभयो? मैले तपाईँको के बिगार गरेको थिएँ र तपाईँले म मेरो राज्यमा यति ठुलो दोष लगाउनुभयो? तपाईँले मसित गर्नुहुने काम गर्नुभयो। अबीमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ, यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई पनि पत्नीको कारण मार्नेछन्। यो कुरा सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्, तिनी मेरा पिताकी छोरी हुन्, तर मेरा आमाकी होइनन् र तिनी मेरी पत्नी भइन्। अनि जब परमेश्वरले मलाई आफ्ना पिताको घर छोडेर परदेश भएर यताउतै घुमिहिँड्ने तुल्याउनु भयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरा दाजु हुन् भनी भन्नु है। तब अबीमेलेकले भेडा बाख्रा गाई गोरु कमारा कमारीलाई ल्याएर अब्राहमलाई दिएर तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबीमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामुन्ने छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। उनले सारालाई भने, हे तिम्रा दाजुलाई मैले चाँदीका 1000 सिक्का दिएको छु। मैले त्यसद्वारा तिमीसित हुने सबैका नजरमा तिम्रो शिर उठाइदिएको हुँ। सबैको सामु तिमीसित न्यायसङ्गत व्यवहार गरेको छ। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबीमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनु भयो र तिनले फेरि जन्माउन सकुन्, किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकको घरमा जम्मैको कोख बन्द गरिदिनु भएको थियो। अनि इसहाकको जन्म, उत्पत्ति 11को इसहाकको जन्म। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमको इसहाक राखे। अब्राहमको आफ्नै छोरा इसहाक 8 दिन हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेको थिए। साराले भने, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउनेछ भनेर कसले अब्राहमलाई भन्ने थियो? तापनि तिनको बुढेसकालमा मैले तिनबाट एकजना छोरो जन्माएँ। हागर र इस्माएल निकालिएका। बालक बढ्दै गएर त्यसले दुध खान छाड्यो र इसहाकले दुध खान छाडेको दिन अब्राहमले एउटा ठुलो भोज दिए। तर मिस्री हागरले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरा मेरो छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन।
आफ्नै छोरो भएकोले यो कुरो अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमाराको निम्ति तैँले चिन्ता नगरी सारालाई तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट तैँ तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि मेरै सन्तान हो। अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसैको साथ लगाएर बिदा गरिदिए। अनि हागार बेर्सेबाको उजाड स्थान हुँदो डुल्न लागि। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रो मुनि छोडेर आफू चाहिँ उत्तरपट्टि एक काँडाको पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि स्वर्गबाट हागारलाई हप्काएर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँमा त्यसको स्वर परमेश्वरले सुन्नु भएको छ। उठ, गएर बालकलाई उठ र त्यसको हात बलियो गरी पक्रिराख नै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरको तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखेर गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। परमेश्वरले त्यस बालकको साथ रहनुभयो। त्यस बढ्दै गएर उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। त्यस पारानको मरुभूमिमा बस्थ्यो र त्यसको आमाले त्यसको लागि मिश्रबाट एउटी पत्नी ल्याइदिए। अब्राहम र अबीमेलेकको बीचमा भएको करार। 22 पद। त्यस बेला अबीमेलेक र उनका सेनापति पिकोलले अब्राहमलाई भने, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुन्छ। यसकारण यहाँ मसित परमेश्वरको सामु शपथ खानुहोस् कि तपाईँ मसँग, म मेरा छोराछोरीहरूसँग अथवा मेरो नाति नातिनीसँग छल कपटको व्यवहार गर्नुहुने छैन। तर मैले तपाईँसँग गरेको कृपा अनुसार नै मसँग र तपाईँ परदेशी भएर बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्राहमले भने, हुन्छ, म शपथ खान्छु। तब अब्राहमले अबीमेलेकलाई दासहरूले जबरजस्तसित खोसेर लिएको इनारको विषयमा अबीमेलेकले सुनाए। तब अबीमेलेकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन। तपाईँले मलाई भन्नु भएन, आज मात्र मैले यो कुरा सुने। त्यसकारण अब्राहमले भेडा र गाई गोरुहरू ल्याएर अबीमेलेकलाई दिएर ती दुवैजनाले करार बाँधे। अब्राहमले बगालबाट भेडाका 7वटा पाठी छुट्याएर राखे। अबीमेलेकले अब्राहमलाई सोधे, तपाईँले यी 7 पाठी छुट्याएर राखेको अर्थ के हो? अब्राहमले भने, यो इनार मैले खनेको हो भने गवाईको निम्ति यो 7वटा पाठी मेरो हातबाट तपाईँ लिनुहोस्। यसकारण तपाईँ ठाउँको नाउँ बेर्सेबा राखियो, किनकि त्यहाँ दुवै हातले आपसमा शपथ खाएका थिए। यसरी तिनीहरूले बेर्सेबामा आपसमा करार बाँधे। तब अबीमेलेक र उनका सेनापति पिकोल पलिस्तीहरूको देशमा फर्के। अब्राहमले बेर्सेबामा एउटा झ्याउको बोट रोपे र त्यहाँ अनन्तका परमेश्वरको नाउँको पुकार गरे। त्यसपछि अब्राहम पलिस्तीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे। आमेन।
अब्राहमको विश्वासको जाँच, अध्याय 22। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काँसी कठेर आफ्ना कमाराहरूमध्येका दुईजना छोरा इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरूकहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवैजना सँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँ परमप्रभुले जुत्ताउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुत्ताइनेछ भनी आज पर्यन्त भनिन्छ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनारका बालुवासरह म टोल्याउनेछु। तेरो सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम आफ्ना कमाराहरूकहाँ फर्केर आए र तिनीहरू उठे र बेर्शेबासम्म सँगसँगै गए र अब्राहम बेर्शेबामा बसोबास गरे। केही समयपछि मिल्काले पनि तपाईँका भाइ नाहोरबाट छोराहरू जन्माइन् भन्ने कुरा अब्राहमले सुने। जेठो उज, त्यसको भाइ बुज र आरामका पिता कमुएल र केसेट, हजो, पिल्दास, यिदलाप र बटुएल रिबिकाका पिता भए। यी आठै छोराहरू अब्राहमका भाइ नाहोरबाट मिल्काले जन्माइन्। यी बाहेक रुमा नाउँ भएकी तिनकी भित्रिनीले पनि तेबह, गहम र तहस र माकालाई जन्माई। साराको मृत्यु अध्याय 23। सारा 127 वर्षसम्म बाँचिन्। सारा कनान देशको करियत अर्बा अर्थात् हेब्रोनमा मरिन्। अब्राहम साराको निम्ति शोक र विलाप गर्न त्यहाँ गए। अब्राहम लास भएको ठाउँबाट उठेर हित्तीहरूलाई यसो भने, तपाईँहरूका बीचमा म एक प्रवासी भएर बसेको छु। यस लासलाई गाड्न चिहानको लागि कुनै जमिन मलाई बेच्नुहोस्। हित्तीहरूले अब्राहमलाई भने, हे प्रभु सुन्नुहोस्, तपाईँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। हाम्रा चिहानमध्ये सबैभन्दा असल चाहिँ छानेर लास गाड्नुहोस्। हामी मध्ये कसैले पनि आफ्नो चिहान लास गाड्नलाई तपाईँलाई दिन इन्कार गर्ने छैन। तब अब्राहमले उठेर हित्तीहरूका अघि निहुरेर दण्डवत गरे। तिनले तिनीहरूलाई यसो भने, यदि मैले यो लास गाड्ने तपाईँहरूको मन्जुरी छ भने मेरो कुरा सुन्नुहोस् र सोहोरको छोरा एप्रोनसित मेरो निम्ति यो बिन्ती गरिदिनुहोस् कि उनले आफ्नो निजी मकपेलाको ओडार मलाई बेचुन्, त्यो उनको खेतको छेउमा छ। त्यसको पुरा दाममा तपाईँहरूकै बीचमा एउटा गाड्ने ठाउँको निम्ति उनले त्यो जग्गा मेरो अधिकारमा देऊन्। त्यस बेला एप्रोन हित्तीहरूको माझमा बसिरहेका थिए र जतिजना उनले सहरको ढोकाको अगाडि आएका थिए ती सबैले सुन्ने गरी हित्ती एप्रोनले अब्राहमलाई भने, होइन मेरो प्रभु, मेरो कुरा सुन्नुहोस्। म तपाईँलाई त्यो खेत र त्यसमा भएको ओडार पनि दिन्छु। मेरो मानिसहरूकै सामुन्ने त्यो म तपाईँलाई दिन्छु। तपाईँ आफ्नो मरेकी स्त्री त्यहीँ गाड्नुहोस्। अब्राहमले फेरि त्यस देशका मानिसहरूलाई दण्डवत गरे अनि तिनले त्यस ठाउँमा मानिसहरूले सुन्ने गरी एप्रोनलाई भने, तपाईँको मन्जुरी भए सुन्नुहोस्, म त्यस जग्गाको दाम दिनेछु, त्यो तपाईँको स्वीकार गर्नुहोस् र त्यहाँ म यो लास गाड्न पाऊँ। एप्रोनले अब्राहमलाई भने, हे मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। जग्गाको दाम त चाँदीका 400 सिक्का हो, तर मेरो र तपाईँको बीचमा त्यो के हो र लासलाई तपाईँ गाड्नुहोस्।
अब्राहमले एप्रोनको कुरा मन्जुर गरे र तिनले एप्रोनलाई हित्तीहरूका सामुन्ने उनले भने बमोजिम व्यापारीहरूमा जुन तौल प्रचलित थियो त्यही अनुसार चाँदीको 400 सिक्का जोखी जोखिकन उनलाई दिए। यसरी मकपेलामा मम्रे नेरको एप्रोनको खेत र त्यसभित्र भएका ओडार र रुखहरू समेत एप्रोनले त्यस सहरका ढोकाको अगाडि आएकाहरू हित्तीहरू सबैको सामुन्ने अब्राहमको अधिकारमा दिए। त्यसपछि अब्राहमले आफ्नी पत्नी सारालाई कनान देशमा मम्रे नेरको अर्थात् हेब्रोनमा भएको मकपेलाका खेतको ओडारमा गाडे। यसरी त्यो खेत र त्यसमा भएको ओडार समेत हित्तीहरूको तर्फबाट चिहानको रूपमा अब्राहमको अधिकारमा पक्कासँग दर्ता भयो। आमेन।
अध्याय 24, इसहाक र रिबेका। अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरमा सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानी छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरो कुटुम्बसँग गएर तेरो छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु। तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन् भने त के मैले तपाईँका छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यहीँ नै लैजाने? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु, मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। त्यो केटी तेरो पछि आउन इच्छा गरिन् भने तँलाई मेरो यो शपथ लाग्ने छैन, केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिकलाई अब्राहमको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो नोकर आफ्ना मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र अराम नाहोरतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। अनि त्यसले मनमनै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनौँला र जसले मलाई खानुहोस् म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। त्यसले त्यो भनिसकेको पनि थिएन, अब्राहमका भाइ नाहोरकी छोरी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रेबिका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। त्यसलाई खान दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पिई नसकुन्जेल म पानी उघाएर दिनेछु। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी डोरमा खन्याएर फेरि पानी उघाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटहरूका निम्ति पनि पानी उघाइदिन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि ढिट लगाएर तिनलाई हेरिरह्यो। ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनका एउटा नत्था र 1 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रा बुबाको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले त्यसलाई अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेरा गर्नलाई कोठा पनि छन्। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरा मालिकप्रति दया र विश्वस्तता त्याग्नु भएको छैन।
परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ। तब ती कन्या गइन् र आफ्नो आमाका परिवारलाई सबै कुरा बताइन्। रिबेकाका लाबान नाउँ भएका एकजना दाजु थिए। लाबान निस्केर इनारनिर त्यस मानिस भएको ठाउँतिर डगुरेर गए। जब उनले आफ्नी बहिनीको नाकमा नत्था र हातमा भाला देखे र त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नी बहिनीबाट सुने, तब उनी त्यस मानिस कहाँ गए। अनि इनारको छेउमा ऊँटहरूका नजिकै त्यो उभिरहेको देखेर लाबानले भने, हे परमप्रभुका आशीर्वादी जन, भित्र आउनुहोस्, किन बाहिर उभिरहनुहुन्छ? मैले तपाईँको निम्ति डेरा र ऊँटहरूका लागि ठाउँ तयार पारिसकेको छु। तब त्यो मानिस लाबानसित उनको घरमा गयो र लाबानले ऊँटहरूका भारी झारेर तिनीहरूलाई पराल र दाना दिए। अनि तिनले अब्राहमको नोकर र त्यससित हुने मानिसहरूका निम्ति खुट्टा धुने पानी पनि दिए। तब त्यसको सामु खानेकुरा पनि राखिदिए। तर त्यसले भन्यो, जबसम्म मेरो समाचार म भन्दिनँ तबसम्म म केही खान्न। उनले भने, ल भन्नुहोस्। तब त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ। परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू तथा सुन चाँदी, दास दासी, ऊँटहरू र गधाहरू दिनुभएको छ। मेरा मालिकनीकी पत्नी साराले बुढेसकालमा तिनको निम्ति एकजना छोरो जन्माइन् र उनैलाई तिनले आफ्नो जे जति छन् सबै दिएका छन्। मेरा मालिकले मलाई यसो भनेर शपथ खान लगाएका छन्, तैँले मेरो छोराको लागि म अहिले बसेको देशका कनानीहरूका छोरीहरू मध्ये कुनै पनि विवाह गर्नलाई नल्याउनु। तर मेरो कुटुम्ब कहाँ र मेरो पिताको घरमा गएर तैँले मेरो छोराको निम्ति एउटी पत्नी खोजेर ल्याइदिनु। मैले मेरा मालिकलाई भने, कथं कदाचित त्यो स्त्री मेरो साथ आउन मानेनन् भने नि त? तिनले मलाई भने, जुन परमप्रभुको सामुन्ने म हिँडुल गर्छु, उहाँले नै आफ्ना दूत तँसित पठाउनुहुनेछ र तेरो कार्यहरू सफल हुनेछ र तैँले मेरो कुटुम्ब र मेरा पिताको घरबाट मेरो छोराको लागि एउटी पत्नी ल्याउनेछस्। जब त मेरो कुटुम्ब कहाँ पुग्नेछस् तब मेरो यस शपथबाट छुट्नेछस्। अनि तिनीहरूले केटी दिएनन् भने पनि मेरो यस शपथबाट त छुट्नेछस्। आज इनारमा आइपुगेर मैले यसो भने, हे परमप्रभु, मेरा मालिक अब्राहमका परमेश्वर, तपाईँको इच्छा भए तपाईँले मेरो कार्य सफल गराइदिनुहोस्। हेर्नुहोस्, म इनारमा उभिरहेको छु। जुन स्त्री पानी भर्नलाई आउलिन् र मैले तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ भन्दा तिनले मलाई खानुहोस् र म तपाईँका ऊँटहरूलाई पनि पानी उघाइदिनेछु भन्ने छिन्। त्यही स्त्री चाहिँ मेरो मालिकका छोराको लागि परमप्रभुले ठहराउनु भएको होस्। मैले यो कुरा मनमा नै भनिसक्न अघि नै हेर्नुहोस्, रिबेका काँधमा आफ्नी गाग्रो बोकेर आइन् र इनारमा ओर्लेर पानी उघाइन्। मैले तिनलाई भने, कृपा गरी मलाई पानी पिउन देऊ। तिनले तुरुन्तै आफ्नो काँधबाट गाग्रो झारेर खानुहोस् र तपाईँका ऊँटहरूका निम्ति पनि पानी खान दिनेछु। तब मैले पानी पिएँ र तिनले मेरा ऊँटहरूलाई पनि पानी खान दिइन्। मैले तिनलाई तिमी कसकी छोरी हौ भनी सोधेँ। तिनले भनिन्, नाहोर र मिल्काका छोरा बतुएलकी छोरी हुँ। तब मैले तिनका नाकमा नत्था र हातमा बालाहरू लगाइदिएँ अनि आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर मेरा मालिक अब्राहमका परमप्रभु परमेश्वरलाई भन्नेको भने, जसले मेरा मालिककै भाइकी नातिनी तिनका छोराको निम्ति दिन मलाई ठिक बाटोमा डोर्याउनु भएको थियो। अब तपाईँहरूले मेरा मालिकसँग दया गरी सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने मलाई भन्नुहोस्, म पनि दाहिने देब्रे जता हुन्छ लागौँला। तब लाबान र बतुएलले जवाब दिए, यो कुरा परमप्रभुबाट नै हुन आएको हो। हामी तपाईँलाई खराब अथवा असल केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रिबेका तपाईँको सामुन्ने छे, तिनलाई लिएर जानुहोस् र परमप्रभुले भन्नुभयो जस्तै गरी तिनी तपाईँका मालिकका छोरीको पत्नी होस्। अब्राहमको नोकरले तिनीहरूका कुरा सुनेपछि भुइँमा निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गर्यो। तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रिबेकालाई दियो। त्यसले तिनका दाजु र आमालाई पनि मूल्यवान थोकहरू उपहार रूपमा दियो। तब त्यो त्यसका साथमा भएका मानिसहरूले खाए र पिए, त्यो रात त्यहीँ बिताए। बिहान उठेपछि त्यसले भन्यो, मेरा मालिक कहाँ जान अब मलाई बिदा दिनुहोस्। तर रेबेकाका दाजु र आमाले भने, कन्यालाई कमसेकम 10 दिन यहीँ हामीसँग रहन दिनुहोस्, त्यसपछि तिनी गए हुन्छ। तर त्यसले तिनीहरूलाई भन्यो, मलाई नअल्मल्याउनुहोस्, अब परमप्रभुले मेरा यात्रा सफल गराउनु भएको छ, मलाई जान दिनुहोस् र मेरा मालिक कहाँ जानेछु। तब तिनीहरूले भने, हामी कन्यालाई नै बोलाएर यसबारे तिनकै मुखबाट सुनौ। अनि तिनीहरूले रिबेकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यसै कारण तिनीहरूले आफ्नी बहिनी रिबेकालाई तिनकै सेविकासँगै अब्राहमको नोकर देशका मानिसहरूका साथमा पठाइदिए। तिनीहरूले रेबेकालाई आशिष दिएर भने, हे हाम्री बहिनी, तिमी हजारौँ हजारका आमा हौ र तिम्रा सन्तानले तिमीहरूसँग दुश्मनी गर्नेकाहरूका सहरहरू कब्जा गरून्। तब रेबेका र तिनका सहेलीहरू ऊँटमा चढेर त्यस मानिसको पछि लागे। यसरी रेबेकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो। अब इसहाक चाहिँ बेअर लहै रोईबाट आएका थिए, किनकि त्यस बेला उनी नेगेबमा बसोबास गरिरहेका थिए। इसहाक साँझ पख एकाग्रका निम्ति बाहिर निस्केका थिए। उनले आँखामा उठाएर हेर्दा ऊँटबाट ऊँटहरू आइरहेका देखे। रेबेका पनि आँखा उठाएर हेर्दा इसहाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीलाई भेट्न आएर बाहिर आउने गर्ने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरा मालिक हुन्। तब रेबेकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। त्यसपछि आफूले गरेका सबै काम त्यस नोकरले इसहाकलाई बतायो। इसहाकले रेबेकालाई आफ्नो आमा साराको पालमा लगे र विवाह गरे अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। यसरी आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। अध्याय 25, अब्राहमको मृत्यु। अब्राहमले अर्की एउटी पत्नी विवाह गरे। तिनको नाउँ कतुरा थियो। तिनले अब्राहमबाट जिम्रान, योक्षान, मदान, मिद्यान, इस्बाक र सुहलाई जन्माइन्। योक्षान सेवा र ददानका पिता भए। ददानका सन्तान असुरी, लतुसी र लौमीहरू थिए। मिद्यानका छोराहरू चाहिँ एपा, एपेर, हानोक, अबिदा र एल्दा थिए। यी सबै कतुरका सन्तान हुन्। अब्राहमले आफूसँग भएका सबै थोक इसहाकलाई नै दिए, तर आफू जीवित छँदै उनका उपपत्नीपट्टिका छोराहरूलाई उनले उपहार दिए र आफ्नो छोरा इसहाकबाट छुट्याएर तिनलाई पूर्व देशतिर पठाइदिए। अब्राहम जम्मा 175 वर्षसम्म बाँचे। अब्राहम दीर्घायु भई पुरा बुढेसकालमा मरे र आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। उनका छोराहरू इसहाक र इस्माइलले उनलाई हित्ती सोहोरका छोरा एप्रोनको खेतमा भएको मम्रेनेरको मक्पेलाको ओडारमा गाडे। त्यस खेत अब्राहमले हित्तीहरूबाट किनेका थिए। त्यही नै अब्राहमको आफ्नी पत्नी सारासित गाडिए। अब्राहमको मृत्युपछि परमेश्वरले तिनका छोरा इसहाकलाई आशिष दिनुभयो। त्यस बेला इसहाक बेअर लहै रोइनेर बसोबास गरे। इस्माइलका छोराहरू 12। साराकी कमारी मिश्री हागारपट्टिबाट जन्मेका अब्राहमको छोरो इस्माइलको वृत्तान्त यही हो। जन्मक्रमको सूची अनुसार इस्माइलका छोराहरूका नाउँ यिनै हुन्। इस्माइलको जेठो छोरो नबायोत र केदार, अदबेल, मिस्साम, मिस्मा, दुमा, मस्मा, हदद, तेमा, एतुर, नासिब र केदमा। इस्माइलका छोराहरू यी नै हुन्। तिनीहरूका बस्ती र छाउनीहरूमा अनुसार ती 12 कुलका नायकका नाउँ यिनै हुन्। इस्माइलको जम्मा उमेर 135 वर्ष थियो। तब तिनको मृत्यु भयो र तिनी आफ्ना पिता पुर्खासँगै मिल्न गए। मिश्रको सिमानानिर असुर देशबाट हबिलादेखि सुरसम्म तिनीहरू बसोबास गर्थे अनि तिनीहरूले आफ्ना दाजुभाइको शत्रुतामा बस्थे। एसाव र याकुबको जन्म र बाल्यावस्था 19 पद। अब्राहमका छोरा इसहाकको वृत्तान्त यही हो। अब्राहम इसहाकको पिता भए। इसहाकले 40 वर्षको उमेरमा पद्दन अरामकी अरामी बतुएलकी छोरी अरामी लाबानकी बहिनी रेबेकासँग विवाह गरे। तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबेका गर्भवती भइन्। गर्भमा भएका बालकले एक अर्कासँग लडन्त गर्न लागे। किन मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्। तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मनेछन्। एकजना अर्कोभन्दा बलवान हुनेछ र जेठोले कान्छोको सेवा गर्नेछ। तिनले सुत्केरी हुने बेला आयो र तिनको कोखमा जुम्ल्याहा रहेछन्। जेठा चाहिँ रातो वर्णको शरीरभरि रौँका लुगा लगाए जस्तै जन्मियो। यसकारण त्यसको नाउँ एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्क्यो। यसै कारण त्यसको नाउँ याकुब राखियो। रेबेकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्षका पुगेका थिए। यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे, किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। एकपल्ट याकुबले सरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकार के काम? याकुबले भने, पहिला शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकार लत्याए। आमेन।
हुन्छ, 26 अध्याय, इसहाक र अबीमेलेकको करार। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेकको गरार देशमा गए। परमप्रभुले तिनीहरूका देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरो सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई त्यो देश दिनेछु। तेरै सन्तानद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गरेर मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरू प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँमा मानिसहरूले तिनको पत्नी विषयमा सोधपुछ गर्दा तिनले मेरो बहिनी हुन् भने, किनभने रेबिकाको खातिर त्यस ठाउँमा मानिसहरूले मलाई मारिहाल्लान् भने रेबिकालाई आफ्नी पत्नी भन्न तिनले डराए, किनकि रेबिका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकको झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रेबिकासँग प्रेम घृणा गरिरहेका देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै नै तिमी पत्नी रहेछिन्, किन तिमी मेरो बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, त्यहाँ किनभने तिनले खातिर मलाई यहाँ मानिसहरूले मार्लान् भन्ने मैले सोचेँ। अबीमेलेकले भने, तिमीले हामीसँग के गरेको? कुनै मानिसले आफ्नो तिम्री पत्नीसँग कुकर्म गर्दा हो पो हो त तिमीले हामीमाथि दोष ल्याउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, मानिस अथवा यिनकी पत्नीहरूलाई छुने जुनसुकै मानिसले पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इसहाकले बाली नाली लगाएर त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भएर झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमले पालो पालोमा तिनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोकेर ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यसबाट निस्केर इसहाकले गरारका बेसीहरूमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्नो पिताको पालामा खनेका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमले मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूको नाउँ आफ्नो पिताको राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकले नोकरहरूले उम्रेका पानीको मूल भेटाए, तर गरारमा गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने तिनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूको इनार खनेर त्यहाँ पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। ती त्यहाँबाट अन्यत्र गएर तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत खुल्ला ठाउँहरू राखे। अब त परमेश्वरले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्शेबामा सरे। परमप्रभुले त्यही रात तिनीहरूका देखा पर्नुभयो र उनीहरूले तिनीहरूलाई भन्नुभयो, म तेरो पिता अब्राहम परमेश्वर हुँ, नडरा, किनभने म तँसँग छु। म तँलाई आशिष दिनेछु र तेरा दास अब्राहमको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यस ठाउँ वेदी बनाएर परमप्रभुको नाम पुकार गरेर आफ्नो पाल त्यहीँ नै टाँगे। त्यहाँ तिनले नोकरहरूको एउटा इनार खने। एक दिन अबीमेलेकका आफ्ना सल्लाहकार र अहुजत र आफ्नो फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाककहाँ आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईँहरूको बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईँ अहिले किन म कहाँ आउनुभयो? तिनीहरूले भने, हाम्रा प्रश्न देख्यौँ कि परमप्रभु त तपाईँसँग हुनुहुन्थ्यो र यसैले हामी यही भन्न चाहन्छौँ कि हाम्रो बिचमा अर्थात् तपाईँ र हाम्रा बिचमा एउटा सम्झौता होस्। तपाईँ हामी शपथ सहितको एउटा सन्धि गरौँ, जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुनेछन्, जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्तिसँग पठाएका थियौँ। तपाईँ अब परमेश्वरको आशिषको पात्र हुनुहुन्छ। अब इसहाकले तिनीहरूका निम्ति भोज तयार गरेर तिनीहरूलाई खाना खाएर पिए। बिहान तिनीहरू सबैले उठेर आपसमा शपथ खाए अनि इसहाकले तिनीहरूको बिदा दिए र तिनीहरू शान्तिसँग छुटिएर गए। त्यही दिन इसहाकलाई नोकरहरू आएर तिनीहरूलाई खनेको इनारको विषयमा तिनलाई भने, हामी पनि भेटाएका छौँ। तब तिनले त्यसको नाउँ शिबा राखे। यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्शेबा भनिन्छ। एसावले 40 वर्षको उमेरमा हित्ती बेरीको छोरी यहूदी र हित्ती एलोनको छोरी बासमतलाई विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रेबेकाको जीवन अमिलो हुन लाग्यो। 27 अध्याय याकूबको छल। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्नो जेठो छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाफ दिए, हजुर। तिनले भने, हेर, म वृद्ध भएँ, म मर्नेको दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु मैदानमा लिएर जा र तेरो निम्ति र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाई मकहाँ लिएर खाएर मेरो मृत्यु अघि म तँलाई आशिष देऊ। इसहाकले एसावसँग यसरी कुरा गर्दा रेबेकाले सुनिरहेका थिए। तब एसाव मैदानको शिकार ल्याउन गए। तब रेबेकाले आफ्नो छोरा याकूबलाई भने, हेर, तेरो पिता दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने, शिकार मारेर मकहाँ लिएर मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर, त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसकारण ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठाहरू लिएर आइज र तेरा बुबालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अनि तैँले त्यो तेरा बुबा कहाँ लैजा र तिनले त्यो खाएर आफ्नो मृत्यु अघि तँलाई आशिष देऊन्। याकूबले आफ्नो आमा रेबेकालाई भने, तर हेर्नुहोस्, मेरो दाजु एसाव त रौँ न रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको हुँ। सायद मेरो पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन, तर ममाथि श्राप आइपर्ला। तिनका आमाले तिनलाई भनिन्, हे मेरो छोरा, तँलाई दिएको श्राप ममाथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर पाठा ल्याएर आमालाई दिएर र तिनले याकूबलाई बुबालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठा छोरा एसाव असल असल लुगाहरू झिकेर रेबेकाको ल्याइन् र कान्छो छोरा याकूबलाई लगाइदिन्। बाख्राका पाठाहरू छालाहरू याकूबको हात र घाँटीका रौँ भएका भागमा तिनले लगाइदिए र आफूले तयार पारेको स्वादिष्ट तरकारी र रोटी आफ्नो छोरा याकूबको हातमा दिइन्। याकूबले आफ्ना पिताकहाँ गएर भने, बुबा। इसहाकले भने, हँ, त को होस्? याकूबले तिनलाई पितालाई भने, म तपाईँको जेठो छोरा एसाव हो। तपाईँले अराउनु भए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसहाकले आफ्नो छोरालाई भने, छोरा, कसरी तैँले यति चाँडै त्यो भेटाउन सकिस्? तिनले जवाब दिए, परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनु भयो। तब इसहाकले याकूबलाई भने, छोरा, नजिक आइज, त मेरो छोरा एसाव होस् कि होइनस् भनेर म यसो हेरौँ। याकूब आफ्ना पिताको नजिक गए र इसहाकले तिनका छामेर र स्वर त याकूबको हो, तर हातहरू एसावकै हुन्। तिनले हातहरू दाजु एसाव जस्तै हात जस्ता रौँ नै रौँ भएका हुनाले याकूबले चिन्न सकेनन्, तिनलाई चिनेनन्। तब इसहाकले याकूबलाई आशिष दिए। इसहाकले तिनलाई सोधे, के त साँच्चै मेरो छोरा एसाव नै होस् त? याकूबले जवाब दिए, म एसाव नै हुँ। तब इसहाकले भने, तैँले शिकार गरेको मासु यहाँ ले र म खाउँ र म तँलाई आशिष दिउँ। तब याकूबले आफ्नो पिता कहाँ ल्याएर उनले खाए अनि तिनले दाखमत पनि लगाइदिए र उनले पिए। तब तिनका पिता इसहाकले तिनलाई भने, ए मेरो नजिक आएर मलाई मोही खा। मेरो छोरा याकूब नजिक गएर आफ्नो पितालाई मोही खाए अनि इसहाकले तिनलाई लुगाको गन्ध सुँघेर यसो पनि आशिष दिए, हेर, मेरो छोराको बास्ना परमप्रभुले आशिष दिनुभएको खेतको बास्ना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमत र अन्न देऊन्। जाति जातिहरूले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरो दाजुभाइहरूमाथि मेरो प्रभुत्व होस् र मेरो र तेरी आमा छोरालाई तँलाई दण्डवत गरून् र तँलाई श्राप्नेहरू सबै श्रापित होऊन् र तँलाई आशिष दिनेहरू सबै आशिष पाउन्। इसहाकले आशिष दिने सक्ने बित्तिकै याकूब आफ्नो पिताका यस उपस्थितिबाट निस्केर गइहालेका मात्र थिए। तब उनका दाजुभाइ एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिताकहाँ ल्याए। उनले आफ्नो पितालाई भने, बुवा, उठेर आफ्नो छोरालाई ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। तब पिता इसहाकले उनलाई सोधे, त चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरा एसाव हुँ। इसहाकले भयानकसँग कामेर भने, त्यसो भए त्यो त को थियो जसले शिकार गरेर म कहाँ ल्याए र त आउन अघि नै मैले सबै खाएर त्यसलाई आशिष दिइसकेँ? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। तब एसावले आफ्नो पिता इसहाक कहाँ त्यो कुरा सुन्ने बित्तिकै उनी अत्यन्तै विरल भई चर्को स्वरले रोएर आफ्नो पितालाई भने, बुबा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकूब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार लग्यो, हार्यो र अहिले पनि पाउने आशिष पनि लग्यो। उनले फेरि के तपाईँले निम्ति एउटा आशिष पनि जगेडा राख्नु भएको छैन? इसहाकले एसावलाई भने, हेर, मैले तँलाई तेरो मालिक तुल्याइसकेँ, त्यसका सबै दाजुभाइहरू मैले त्यसका दास तुल्याइसकेँ, अन्न र दाखमतले मैले त्यसलाई तृप्त पारेको छु। तब अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्नो पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरो बुवा, मलाई पनि त आशिष दिनुहोस् भनी एसाव ढाको छोडेर रोए। अनि तब उनले पिता एसावले हेर, तब उनका पिता इसहाकले भने, हेर, मेरो बसोबास पृथ्वीको प्रशस्तबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर, तैँले आफ्नो तरवारले बलको जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर त व्याकुल भएपछि तैँले आफ्नो त्यसको जुवा तेरो काँधमा हल्लाएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागेर एसावले मनमनै भने, मेरो पिताले मर्ने बेला नजिक आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनलाई जेठो छोरा एसावले यो कुरा रेबेकाको पुगे। यसकारण रेबेकाले आफ्ना कान्छा छोरा याकुबलाई बोलाएर भनी, हेर, तेरो दाइ एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान, त हरानबाट मेरो दाजु लाबानको घरमा लाबानकहाँ भागेर जा र तेरो दाजुको रिस नबढुन्जेल केही दिन त्यहीँ उनीसँग बस। तैँले तेरो दाजुको माथि गरेको काम त त्यसले बिर्सिने तँसँग गरेको रिस गरेपछि म तँलाई त्यहाँ लिन पठाउनेछु। एकै दिनमा तिनीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रेबेकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीविकै हैरान भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटी विवाह गर्यो र भने म बेचेर के फाइदा हुन्छ? 28 अध्याय याकुब कन्याको खोजीमा हिँडेका। तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिएर यसो भनेर आज्ञा, तैँले कनानी स्त्रीमध्ये कसैलाई विवाह नगर्नु। पदन अरामको तेरी आमाको बुबा बतुएलको घरमा गएर त्यहाँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटालाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष देऊन् र तँलाई फल्दै फुल्दै गराएर तेरो वृद्धि गराउन् र त मानिसहरूको एक समुदाय होस्। परमप्रभुले तँलाई र तेरो सन्तानलाई अब्राहमलाई पाएको आशिष देऊन् कि त प्रवासी भएको यस देशमा तेरो जो परमेश्वरले अब्राहमलाई दिनुभएको छ तेरै अधिकार होस्। यसरी इसहाकले याकुबलाई पठाए। तिनी पदन अराममा एसाव र याकुबकी आमा रेबेका दाजु अरामी बतुएलका छोरा लाबानका गए। अब इसहाकले याकुबलाई आशीर्वाद दिएर पत्नी ल्याउन त्यहाँबाट पदन अराम पठाएपछि तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसावले थाहा पाए र याकुबले बुवा आमाको आज्ञा मानेर पदन अरामतर्फ गएछ भन्ने पनि एसावले थाहा पाए। कनानी स्त्रीहरू उसका बुवा मन पर्दैन रहेछ भन्ने जब एसावले पत्ता लगाए तब एसाव इस्माएल कहाँ गए र उनले आफ्ना पत्नीहरू बाहेक अब्राहमका छोरा इस्माएलकी छोरी र नबुतेलका बहिनी मतलाई आफ्नी पत्नी तुल्याएर ल्याए। बेथेलमा याकुबको सपना। 10 पद। बेर्सेबा छोडेर याकुब हरानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यही बास बसे। त्यस ठाउँमा ढुङ्गाबाट एउटा लिएर आफ्नो सिरानी बनाए र सुत्न त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको त्यस भऱ्याङ रहेछ र त्यसले टुप्पो चाहिँ आकाशसम्म पुगेको रहेछ र परमप्रभुले दूतहरू त्यसमा उम्कने र ओर्लेको गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, ए म परमप्रभु तेरा पिता अब्राहम परमेश्वर, इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्नेछस् त्यो म तँलाई र तेरो सन्तानलाई दिनेछु। तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर, दक्षिण फैलिएर त जानेछस्, तर तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र त जुनसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई त्यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुराहरू नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकुब निद्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वरले हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले एउटा ठाउँ यस्तो भयोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकुब बिहान सबेर उठेर आफूलाई सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यस टुप्पोलाई तेल खनाए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकुबले आफ्नो यसो भन्ने भाकल गरे, यदि परमेश्वरले मेरो साथमा रहनुभयो र मेरो यात्रा मलाई रक्षा गर्नुभयो भने मलाई खानालाई रोटी लगाउनलाई वस्त्र दिनुभयो अनि म कुशलतापूर्वक फेरि मेरो बुबा र घरमा आउन पाएँ भने परमप्रभुले नै मेरो परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र मलाई र तपाईँले मलाई दिनुभयो जति सबै दशांश म तपाईँलाई अवश्य चढाउनेछु। आमेन।